अब पानी हामीले फेरि चाहिँ अघि चाहिँ हाम्रो उपप्रमुखज्यूले भने जस्तो उपत्यकावासीले पानी खाने एकदम हाम्रो चाहिँ खुसी छ। तर के भने जहाँ चाहिँ नि हामीले त्याग तपस्या गरेका छौँ, हामीले ठुलो सहयोग गऱ्यौँ, जहाँ त्यत्रो जग्गा दिने शुद्धको काम भएको छ त्यहाँ चाहिँ खानेपानी खान नपाएको हुनाले चाँडैभन्दा चाँडै खानेपानी खुवाउने व्यवस्था गर्नु पर्यो। सबैभन्दा कुरो निचोडमा त्यही नै हो। बाँकी कुरो अहिले स्थानीय सरकारै हो। स्थानीय सरकारले त्यसको म्यानेज गरिरहेछ, हेरिरहेछ। जुन प्रश्न राख्नुभयो उहाँले कुरो राख्नुभयो, कुरो त्यही नै हो। हामीले चाहिँ साबिक जोरपाटी गाविस लगायतलाई चाहिँ खानेपानी खुवाउने भनेर चाहिँ मेलम्चीको पानी खुवाउने भनेर हामीले धेरै ठाउँमा सहमति पनि जनाइसकेका नाताले र चाहिँ आज त्यो 3 महिनामा 1 महिनामा एकचोटि पानी आयो भनेर हाहाकार भइरहेको अवस्था हुनाले अब पिआइडी राजेन्द्र सर सबै मैले सयौँचोटि हाम्रो भेटघाट कुरा भइरहेको छ। अब यहाँहरू सबैलाई थाहा छ, लामो समयदेखि म चाहिँ त्यहाँ पिआइडीसँग सम्बन्धित छु र खानेपानी हामी सँगै बसेर काम गरेका हौँ। र अहिले मन्त्रीज्यूले जुन चासो दिइरहेको अवस्थामा एउटा दुईवटा कुरो चाहिँ भन्नु जरुरी के छ भने जुन पर्खाल सेरवाल लाउने कुरा छ त्यो सेरवाल लाएर नि दुईचोटि ढलिसकेको हो।
यो नगरपालिकाभित्र 5, 6, 7, 8, 9 जोरपाटी साबिक गाविसमा चाहिँ पहिला हामी चाहिँ पानी खुवाउने भन्ने चाहिँ निर्णय थियो। त्यो कता पुग्यो पुग्यो। सबभन्दा पहिला उपत्यकातिर भन्यो सम्पूर्णले खान पाउने अधिकार, आधारभूत आवश्यकता खानेपानीको, त्यो हामीले सह्यौँ। तर अहिले चाहिँ आरवारीमै दुईवटा ट्याङ्की बनाएको छ खानेपानीको, मेलम्चीको त्यत्रो ट्याङ्की, तर तीकै वरिपरिको जनताले पाएन खानेपानी। 5, 6, 7, 8, 9मा त्यो खानेपानी पाएन। अब त्यो ठुलो ठुलो हेर्नु बाहेक त्यो ट्याङ्की हामीलाई भएन। र अब एउटा धन्यवाद पनि दिन्छु, अस्ति मन्त्रीज्यूले निरीक्षण पनि गर्नुभयो र त्यहाँको समस्या त्यो करिब करिब 2 अरबको यहाँ चाहिँ मेलम्चीको मेन उहाँले सुनिदिनु पऱ्यो, यो 2 अरब 57 करोडको योजना छ। त्यो चाहिँ 5, 9 र 5, 6, 7, 8 को जहाँ चाहिँ सुन्दरजलको पानी जाँदैन त्यो ठाउँमा चाहिँ मेलम्चीको पानी खाने भन्ने निर्णयका साथ दोस्रो फेजमा चाहिँ सुरुवात भएर हामीले 5वटा त्यो ढलान पनि भइसक्यो।